त्यही भएर विद्यार्थी राजनीति भनेको एउटा आफैमा कुशल नेतृत्व गर्न सक्ने क्षमता विकास गर्ने थलो छ भनेर म त्यसलाई त्यस रूपमा म लिन्छु।
तपाईँलाई त्यो डर छ कि छैन कि म मूलधारमा आइसके पछाडि विद्यार्थी सङ्गठनको लागि मैले जे गरेँ त्यो देशको लागि गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो तपाईँमा आफैमा कन्फ्युजन चाहिँ छ कि छैन? चाहिँ उपेन्द्र यादवजीको मात्रै गल्ती हो कि यहाँनिर महन्त ठाकुरजीको पनि कतै गल्ती रह्यो कि उहाँले समेट्न सक्नु भएन?
कसैलाई मारेर निष्कासन गर्यो भने मलाई बताइदिनुहोस् न, मोहन ठाकुरजी गल्ती बताइदिनुहोस्। मोहन ठाकुरजीले त तपाईँको जुन ओली सरकार जुन पूर्ण रूपले 100% नेगेटिभ थियो मधेसप्रति, त्यसबाट मधेसका कमसेकम माग पुरा गराउनु भयो।
अब फेरि पनि यो फुटको क्रम जारी रहन्छ कि अब होइन हामी चाहिँ वैकल्पिक शक्ति नै भएर देखाउँछौँ भन्ने अडानमा लोसपा छ त? हामी उपेन्द्र यादवजीसँग चाहिँ महन्त ठाकुरजी फेरि एकदम हातमा हात समातेर निर्वाचन आयोगबाट यस्तो हात उठाएको दृश्य हामी देख्न पाउँछौँ कि पाउँदैनौँ? मानिलिउँ पार्टी एकताको सम्भावना छ कि?
पुरा पूर्वजदेखि पुर्खौली झगडा झगडा केही पनि छैन, पोलिटिकल कुरा हो, विचारको कुरा हो। जुन बेला विचार मिल्छ फेरि आउनु होला, अहिले विचार मिलेन, हामी छुट्टा छुट्टै छौँ।
नमस्कार, टिएनटी बहसमा तपाईँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता मनिष मिश्र हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तामालोपा, राजपा, जसपा हुँदै लोसपासम्म आइपुग्दा चाहिँ तपाईँले विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुभयो होइन? विगतको 14 वर्ष विद्यार्थी सङ्गठनमा रहँदाको तपाईँको अनुभव कस्तो भयो? तपाईँले राजीनामा दिने घोषणा गर्नुभएको छ मूलधार राजनीतिमा आउने भनेर, 14 वर्ष चाहिँ कसरी बित्यो तपाईँको?
अब हेर्नुहोस्, सुरुवात मैले तमोलोपाबाट गरेका थिएँ। तमोलोपा भर्खर गठन भएको पार्टी थियो। त्यसमा विभिन्न पार्टी परित्याग गरेर विभिन्न नेतागणहरू आउनुभएको थियो र त्यो आइसकेपछि तमोलोपाको गठन भएको थियो। त्यसमा हाम्रो काङ्ग्रेसबाट माननीय मोहन ठाकुरजी, त्यस्तै तपाईँको अरू नेताहरू, तपाईँको त्यो बेला तत्कालीन सद्भावनाबाट हृदय त्रिपाठीजी, राप्रपाबाट शर्मिला शुक्लाजी लगायत हाम्रो जितेन्द्र सोनलजीहरू लगायत धेरै नेताहरू आफ्नो विगतका पार्टी परित्याग गरेर अब मधेसमा खास गरेर अधिकारका निम्ति केही गर्नुपर्छ, हामीले गरेनौँ भने कसले गर्ने, समय आइसक्यो, अब हामी बोल्नुपर्छ भनेर उहाँहरू आउनुभएको थियो। र त्यो विचारसँग सहमत भएर त्यो विचारप्रति एक किसिमले आफूलाई आकर्षित बनाएर म त्यो पार्टीमा हामी प्रवेश गरेँ। त्यो बेला म स्नातक अध्ययनरत थिएँ, म शङ्करदेवबाट स्नातक अध्ययनरत थिएँ र सुरुवातमा सङ्गठन पार्टीले हामीलाई विद्यार्थी सङ्गठन, तपाईँ विद्यार्थी नै हुनुहुन्छ, विद्यार्थी सङ्गठनमा काम गर्नुहोस्, सुरु गर्नुहोस् भनेर जिम्मा दिनुभयो। र मलाई सम्झना छ, म सहसंयोजकको मलाई जिम्मेवारी दिनुभएको थियो सुरुवात कमिटीको। त्यसपछि विभिन्न चरणमा, समयअनुसार विभिन्न चरणमा गएँ, विभिन्न तहमा गएँ, सहमहासचिव महासचिव हुँदै पहिलो महाधिवेशनबाट म केन्द्रीय अध्यक्ष बने। म केन्द्रीय अध्यक्ष बन्दाखेरि पार्टी तमोल्पा नै थियो। त्यसपछि केन्द्रीय अध्यक्ष बनेर केही दिनमै, मलाई चाहिँ 1.5 वर्षमै राजपा भयो। केही दिनभित्रै भनौँ न, केही दिनमै राजपा भयो। राजपा भइसकेपछि पनि म अध्यक्षको भूमिकामै थिएँ। अब राजपा 6वटा पार्टी मिलेर राजपा भएको थियो। 6वटाका आफ्नै विगतका 6वटा पार्टीका आफ्नै विद्यार्थी सङ्गठनहरू थिए, त्यसका पनि साथीहरू हुनुहुन्थ्यो। अब त्यसलाई हामीले समायोजन गर्न सकिरहेको थिएनौँ, समायोजन हुने प्रक्रियामा थियौँ। प्रक्रिया हुँदाहुँदै संजोगले हामी राजपाबाट जसपा भयौँ र जसपा पनि सङ्गठनकै क्रममा थियो र सङ्गठन क्रममै थियो, तर सङ्गठन एक किसिमले एक ढिका हुन सकेको थिएन, हामी क्रमकै अवस्थामै थियौँ र भनौँ न क्रमकै सङ्गठनकै क्रम हुँदाहुँदै पनि भनौँ न संयोगले सिचुएसनले हामी आज लोसपासम्म आइपुगेका छौँ। तपाईँले जुन कुरोको प्रश्न उठाउनुभयो त्यो स्वाभाविक रूपले म के मान्छु भने राम्रो नेता हुनको लागि, देशलाई बुझ्नको लागि, देश र विश्वलाई सम्झिनको लागि, एउटा परिवर्तनलाई कसरी अङ्गीकार गर्न सकिन्छ र त्यसमा आफ्नो भूमिका के गर्न सकिन्छ, त्यसको लागि विद्यार्थी नेता हुनु धेरै आवश्यक थियो, आवश्यकता थियो। र मलाई आफूलाई गर्व के लाग्छ भने म जुन तरिकाले विद्यार्थी राजनीतिबाट भनौँ न अहिलेसम्म म पुगेँ, त्यो भनेको एक किसिमको ठुलो अनुभव हो जुन अनुभव कतै पाइँदैन थियो। किनकि त्यो अनुभव गर्नको लागि विद्यार्थी नेता नै हुनुपर्थ्यो र विद्यार्थी सङ्गठनमै पाइन्थ्यो। त्यो अनुभव मसँग छ। त्यो अनुभव भनौँ न एक किसिमले सिक्ने, सम्झिने, बुझ्ने होइन, युवा अवस्थामा धेरै कुराहरू जान्ने मौका पाएँ, त्यो म सम्झिन चाहन्छु। विद्यार्थी राजनीतिका धेरै उतार चढावहरू जुन मैले भोगेँ, जुन अहिले पनि मेरो सम्झनामा झरझर आइरहेछ, त्यो भनेको विद्यार्थी राजनीति बाहेक अरू ठाउँमा पाइँदैन थियो, हुँदैन थियो। किनकि त्यो उमेर, त्यो समय, त्यो भनौँ न एज, त्यो भनेको त तपाईँले ठुलै नेताले नेतृत्व दिनु, ठाउँ पुर्याइदिनु, मान्य बनाइदिनु, तर त्यो बितेको पलहरू समयहरू त्यो भनेको त आउँदैन। त्यही भएर विद्यार्थी राजनीति भनेको एउटा आफैमा कुशल नेतृत्व गर्न सक्ने क्षमता विकास गर्ने थलो छ भनेर म त्यसलाई त्यस रूपमा म लिन्छु।
हुन्छ, अब लोसपासम्म आइपुग्दा तपाईँले भन्नुभयो होइन, तपाईँको 14 वर्ष विद्यार्थी सङ्गठनमा तपाईँ रहनुभयो होइन। अब कहिले कतिपल्ट के आरोप पनि लाग्छ भन्दाखेरि चाहिँ विद्यार्थी नेताहरू चाहिँ खालि जो नेताहरू छन्, अब पार्टीका नेताहरूको मुखपत्र मात्रै भए भन्ने खालको आरोप पनि लाग्छ कि उहाँहरूले जे भन्ने आएर बाहिर ठ्याक्क बोलिदिने खालको मात्रै। त्यसलाई तपाईँले आफूले ब्रेक गर्नुभयो कि भएन अथवा के लाग्छ अहिले सम्झिँदा चाहिँ?
होइन, पार्टीको भातृ सङ्गठन भइसकेपछि पार्टीका कुराहरूलाई नजरअन्दाज गर्नु हुँदैन। पार्टी कुराहरू, पार्टीका नीति सिद्धान्तहरू मान्नुपर्छ। तर विद्यार्थी राजनीतिबाट के हुन्छ भने पार्टीका जस्तो विद्यार्थी राजनीतिमा तपाईँको विद्यार्थीका नितान्त कुराहरूको कुरा हुन्छ, विद्यार्थीको नितान्त कुरा हामी स्वतन्त्र थियौँ, त्यो हामीले नै गर्थ्यौँ, त्यसमा पार्टीले हस्तक्षेप पनि गर्दैन थियो र पार्टीभन्दा पनि हाम्रो साथीहरूसँग सहकार्य गरेर कुरा गरेर एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्थ्यौँ। र रह्यो कुरा मुखपत्रको, मुखपत्रभन्दा पनि यसलाई यसरी बुझ्नुहोस् कि पार्टीका सिद्धान्त मन पराएर नै पार्टीको भातृ सङ्गठन भएको हौँ। पार्टीका सिद्धान्त मन नपराएपछि पार्टीसँग किन हामी आबद्ध हुन्थ्यौँ? जुन विद्यार्थी सङ्गठन जुन पार्टीको छन् त्यो पार्टीको सिद्धान्त र विचारसँग सहमत भएर भएका हुन्छन्। त्यही भएर पार्टीका सैद्धान्तिक कुराहरूलाई हामी लिनुपर्छ, हामी पनि लिएका हौँ। तर खास गरेर विद्यार्थी राजनीतिमा होइन, विद्यार्थी राजनीतिकोमा जुन डाइरेक्सन दिने, डाइरेक्सन लगायतका जुन कुराहरू हुन्छ त्यो पार्टीबाट गाइडेड भन्दा पनि हामी आफ्नै एउटा भनौँ न सल्लाह सुझाव लिने, तर हामी आफै सङ्गठनबाट निष्कर्ष निकालेर हामी अगाडि बढ्थ्यौँ र मलाई लाग्छ त्यसरी नै बढ्नुपर्छ जस्तो पनि मलाई लाग्छ।
भनेपछि तपाईँले विद्यार्थीको लागि जे जे गर्नुपर्ने भयो तपाईँ आफ्नो नेतृत्वमा हुँदा त्यति गर्नुभयो,
म आफै गरेँ, आफ्नो सङ्गठन साथीहरूको सल्लाह सुझावले गरेँ, विशुद्ध रूपले विद्यार्थी सङ्गठनका साथीको सल्लाह सुझावले गरेँ। यसमा कसैको गाइडेड, कसैको माइन्डेड, कसैको भनौँ न प्रेसर, त्यस्तो हामीले
अर्काको भेस्टेड इन्ट्रेस्टको लागि काम गर्नु भएन, यसरी बुझ्छौँ हामी।
निश्चित रूपमा त बुझ्दा हुन्छ।
जब तपाईँले विद्यार्थी राजनीतिबाट चाहिँ राजीनामा दिने भनेर घोषणा गर्नुभएको थियो, आज 2-3 दिन कति दिन भयो होइन, अब तपाईँको आगामी योजना चाहिँ के छ अथवा तपाईँको साथीहरू जान्न चाहनुहुन्छ होला कि अब मनिष मिश्र के गर्छन् भनेर पनि?
हेर्नुहोस्, म राजीनामा भन्दा पनि म सो घोषणा गरेँ, म विद्यार्थी राजनीतिमा बस्ने, किनकि नयाँ पार्टी भयो, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल नयाँ पार्टी गठन भयो, नयाँ तरिका सङ्गठनहरू विस्तार हुन्छ। भलै हामी पुरानै व्यक्तिहरू छौँ, पुरानै नेताहरू छौँ, त्यो आफ्नो ठाउँमा छ, किनकि सबैको चिरपरिचय केन्द्रीय लेभलमा सबलाई सबले चिनेका हुन्छन्। आखिर नयाँ पार्टी हुँदाखेरि कोही न कोही कतै न कतैबाट आएकै होलान्, चाहे कोही अरू विगतका अरू पार्टीहरू छोडेर आएको होलान्, या जस्तो अब हामीले हाम्रै कुरा गर्ने भने हामी जसपा छोडेर आयौँ होइन, हामीले जसपामा रहेनौँ, त्यसरी कोही कङ्ग्रेस छोडेर आयो होलान्, कोही कम्युनिस्ट छोडेर आयो होलान्, कोही राजपा जसपा छोडेर आयो होलान्। भनेपछि अब नयाँ पार्टीको नयाँ तरिकाले संरचना बन्छ। त्यो संरचना बन्नुभन्दा पूर्व नै मैले आफूलाई त्यो विद्यार्थी राजनीतिको भनौँ न भोलि रस्साकसी हुने, अरूले साथीहरूले बुझिदिने कि होइन अब उहाँ भएपछि हामीले मौकै पाउँदैन, ठाउँै हामी पाउँदैनौँ, किनकि अब उहाँ हुनुहुन्छ, उहाँले फेरि अध्यक्ष बन्नुहुन्छ, या कति दिनसम्म साथीहरूलाई फेरि यो फिल हुने कि भोलिको दिनमा हामी कति दिनसम्म एउटै पोस्टमा बस्ने, हामी पनि माथि जानु पर्यो, हामी पनि जसो जो कार्य समितिमा हुनुहुन्छ उहाँ पदाधिकारी बन्नु पर्यो, जो पदाधिकारी हुनुहुन्छ नेतृत्वमा पुग्नु पर्यो, जो जिल्लामा हुनुहुन्छ उहाँ केन्द्रमा आउनु पर्यो। यो लगायत जे जे कुराहरू छन्, खास गरेर सङ्गठनभित्र हुने कुराहरू छन्, त्यो कुराहरूलाई सहजीकरण गर्नका निम्ति मैले सङ्गठनलाई सो घोषणा मैले के बुझ्यो भने अब मेरो विद्यार्थी राजनीति गर्ने मेरो अवस्था रहेन। हुन त नेपालमा 50 वर्ष, 45 वर्ष, 50 वर्षको साथीहरूले पनि विद्यार्थी राजनीति गरेका छन्, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ, विभिन्न पार्टीका केन्द्रीय अध्यक्षको रूपमा साथीहरू बसिरहेका छन्। तर मेरो नैतिकताले के दियो भने होइन, अब म चाहिँ विद्यार्थी राजनीति कमसेकम मलाई छोडिदिनुपर्छ, किनकि अब पनि गऱ्यो भने म विद्यार्थी साथीहरूसँग घात गरेको जस्तो देखिन्छ, म विद्यार्थी साथीहरूलाई भनौँ न एक किसिमले थिचेको जस्तो देखिन्छ। त्यही भएर मैले बाटो फुकाइदिनुपर्छ, मैले बाटो सहज गरिदिनुपर्छ। र यसको लागि म आफ्नो कोर टिमहरूसँग, मेरो भित्र भएका जुन सङ्गठनका जुन साथीहरू छ उहाँसँग म विगत लामो समयदेखि छलफल गर्दै थिएँ। खास गरेर जसपाकै बेलामा म छोड्न तयार थिएँ। मेरो इच्छा के थियो भने कमसेकम एकचोटि महाधिवेशन गराएर सङ्गठन सोपिदिउँ, म ब्याक हौँ, साथीहरूलाई निर्वाचित बनाएर लिएर आउँ। तर त्यो मौका, त्यो अवसर मैले पाइनँ। किन पाइनँ भने काम सुरु गर्दै जाँदाखेरि प्रक्रियामा हुँदाखेरि पार्टी चाहिँ विभाजन भइदिने, अर्को पार्टी नयाँ बन्ने लगायत यस्तो यस्तो विभिन्न कुराहरू भयो।
विभाजन।
त्यसको मारमा अब हामी पार्टीमा भइसकेपछि हामी त्यसबाट अछुत हुने त कुरा भएन। त्यो भएर त्यो मौका नपाएको कारणले गर्दाखेरि अब म जब अब तपाईँको हेर्दै हुनुहुन्छ, अब हाम्रो सङ्गठन विस्तार हुन्छ, सङ्गठन नयाँ सङ्गठन संरचना बन्छ। त्यही भएर त्यो संरचना पूर्व नै मैले घोषणा गरेँ कि अब म विद्यार्थी अध्यक्षमा रहँदिनँ, जो साथीहरू छ आउनुहोस्, सङ्गठन चलाउनुहोस्, राम्रो जो साथीहरूबाट जुन चयन भएर जसलाई सबै साथीहरूले विश्वास गर्नुहुन्छ, पार्टीले विश्वास गर्नुहुन्छ, उहाँलाई नेतृत्व दिनुहोस्, हामी पनि सहजीकरण गरिदिन्छौँ, सहयोग गर्छौँ भनेर मैले भनेका हुँ।
विद्यार्थी सङ्गठनमा पहिला जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूको विद्यार्थी सङ्गठन हुँदा जति नाम हुन्छ त्यो चाहिँ मूलधार राजनीतिमा आइसके पछाडि हुँदैन अथवा काम गर्न नसके उदाहरणहरू धेरै छन्। तपाईँलाई त्यो डर छ कि छैन कि म मूलधारमा आइसके पछाडि विद्यार्थी सङ्गठनको लागि मैले जे गरेँ त्यो देशको लागि गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो तपाईँमा आफैमा कन्फ्युजन चाहिँ छ कि छैन?
होइन, कन्फ्युजन हुने भएको भए म किन सो घोषणा गर्थेँ? मलाई के विश्वास छ भने जति जुन मेहनतले, जुन जोसले, जुन हौसलाले मैले विद्यार्थी राजनीतिमा काम गरेँ, त्योभन्दा दोबर मेहनतले, दोबर हौसलाले र दोबर जोसले म पार्टीमा काम गर्नेछु। र भलै मलाई विद्यार्थी राजनीतिक हिसाबले नेपालमा एउटा मैले परिचय बनाएको छु, मलाई साथीहरूले चिनिरहेका छन्, देशले चिनिरहेका छन्, अब मलाई कुशल नेतृत्वको रूपमा चिन्नेछ भन्ने मलाई एउटा आफैमा विश्वास लागेको छ र त्यसको लागि म दृढ छु, त्यसको लागि म दृढ सङ्कल्पित पनि छु र राम्रो गर्नेछु भन्ने मलाई आफैलाई पनि एउटा एक किसिमले हौसला पनि म बुलन्द राखेका छु।
विद्यार्थी सङ्गठनमा अहिले जो पनि हुनुहुन्छ होइन, तपाईँको लामो समयको एक्सपिरियन्स पनि छ, अनुभवले चाहिँ के भन्छ यो विद्यार्थी सङ्गठन हो चाहिँ के होइन? यो विद्यार्थी सङ्गठन जसले नेतृत्व गर्नुहुन्छ उहाँलाई अब अहिले त अब धेरै पार्टी फुटेको कारणले गर्दाखेरि धेरै विवादहरू पनि छन् होइन। अब जसले नेतृत्व गरिरहेको छ त्यसलाई तपाईँ सुझाव चाहिँ के दिन चाहनुहुन्छ, के के च्यालेन्जेसहरू भयो अब?
होइन, विद्यार्थी सङ्गठन भनेको म दुई तिनवटा कुरा यसमा मैले आफू पनि बुझेँ र म साथीहरूलाई भन्न पनि चाहन्छु। विद्यार्थी सङ्गठन भनेको विशुद्ध रूपले नेतृत्व कसरी गर्ने त्यो तरिका सिकाउँछ। खास गरेर नेतृत्वमा पनि सामूहिक नेतृत्व कसरी गर्ने, लिडरसिपमा हुनुपर्ने के के गुणहरू छन्। जस्तो नेतृत्व भनेको खालि पोलिटिकली राजनीतिक नेतृत्व मात्र हुँदैन। जस्तो मानौँ विद्यार्थी भनेको त त्यो बेलामा साथीहरू जो विद्यार्थी लेभलमा हुन्छन् ऊ त पढाइ गरेर हुन्छन्। पढाइ गरिसकेपछि जसको लिडर बन्ने भनौँ भने पोलिटिसियन बन्ने इच्छा हुन्छ ऊ राम्रो पोलिटिसियन बनोस्। जो मान्छे जबमा जानुहुन्छ ऊ राम्रो जागिरे बनोस्, किनकि उहाँ पनि त्यहाँ पनि टिमवर्क हुन्छ। त्यहाँ पनि जस्तो मानौँ कोही मान्छे शाखा अधिकृत हुनुभयो, उहाँ त त्यो तलब पिएनदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर अरू स्टाफ हुन्छ, उहाँले कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यो क्षमता उहाँमा होस्। त्यस्तै मानौँ कोही व्यापारी बन्नुहुन्छ, त्यो व्यापार बन्ने चाहिँ कुशल नेतृत्व गर्न कसरी सक्नुहुन्छ त्यो क्यापेसिटी उहाँमा होस्। आफ्नो कुरा आफ्नो स्टाफको सामने, आफ्नो फलोवरको अगाडि, देशको अगाडि राख्न सक्ने क्षमता होस्। भनेपछि विद्यार्थी राजनीति भनेको नेतृत्वको स्कुलिङ हो, जहाँबाट नेतृत्व सिकाइन्छ। अब त्यो नेतृत्वलाई तपाईँले कुन ठाउँमा लिएर जानुहुन्छ? राजनीतिमा लिनुहुन्छ भने राम्रो कुशल नेता बन्न सक्नुहुन्छ, व्यापारमा जानुहुन्छ भने कुशल व्यापारी बन्न सक्नुहुन्छ, तपाईँ के भन्छ जागिरमा जानुहुन्छ भने कुशल राष्ट्रसेवक बन्न सक्नुहुन्छ। म त्यसलाई एउटा स्कुलिङ, पोलिटिक्सको स्कुलिङ, खास गरेर नेतृत्वको स्कुलिङको रूपमा म बुझेको छु र साथीहरूलाई पनि म त्यही बुझ्न आग्रह गर्दछु।
हुन्छ, अब विद्यार्थी सङ्गठन कुराहरू भइहाल्यो, तपाईँको पार्टीतिर पनि अलिकति जाउँ होइन। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल गठन भएको छ, अब जसपाबाट फुटेर होइन, एउटा जसपा नै छ, अर्को लोकतान्त्रिक समाजवादी पार्टी हो। तपाईँहरू खासै त्यति एकअर्कालाई आरोप प्रत्यारोप गरेको त देखिँदैन, जस्तै एमाले र एकीकृत समाजवादीले गरेको जस्तो एकदम आरोपै लगाउने, एकदम भण्डाफोरै गर्छु भन्ने खालको त्यस्तो त तपाईँहरूको पार्टीभित्र छैन, न अर्को जसपामा छ। के यो भनिन्छ नि कि हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने भन्ने, के ब्लास्ट हुन बाँकी छ कि यो यस्तै शान्त भएर गइरहन्छ?
होइन, खास गरेर हाम्रो पार्टीका भोट ब्याङ्क भनौँ, भोटको आधार भनौँ, जनआधार भनौँ, मधेस हो। र मधेसका जनताले के भनेको थियो भने तपाईँहरू एकजुट भएर आउनुहोस्, कि त्यही बजे मधेसका जनताको माइन्डेड अनुसार राष्ट्रिय जनता पार्टी नेपाल भएको थियो, राजपा भएका थियो। राजपाको बेलामा सबै पार्टीलाई आग्रह गरेका थियौँ, हाम्रा नेताहरूले आग्रह गर्नुभएको थियो, पार्टीले एउटा भनौँ न माइन्डेड नै गरेका थिए कि जति मधेसका पार्टीहरू छन् हामी एक ठाउँ आउँ भनेर। तर त्यो बेला तत्कालीन भनौँ न उपेन्द्रजीको नेतृत्वको पार्टी आउन सक्नु भएन। जसलाई जो जो पार्टी आयो त्यसबाट हामी छवटा पार्टी मिलेर राजपा भयौँ। राजपा भइसकेपछि फेरि उपेन्द्रजीका पार्टी जुन समाजवादी पार्टी थिए, त्यो बेला सङ्घीय समाजवादी पार्टी, उहाँको त्यो पार्टी फुट्दै थियो, फुट्दै थियो। त्यो पार्टी फुट्न दिनु हुँदैन किनकि यो जनताले चाहेका छैनन्, फेरि फुट्यो भने यसको माइन्ड खराब जान्छ, किनकि भर्खर भर्खर इलेक्सन भएका थियो। इलेक्सनमा हामी गठबन्धन गरेर चुनाव लडेर हाम्रो त्यहाँ मेजोरिटी आएछ, हाम्रो सरकार छ प्रदेश नम्बर 2 मा। यस्तो अवस्थामा हामी एक हुनुपर्छ, हामी बचाउनुपर्छ भनेर हामी उहाँले बचायौँ, हाम्रो पार्टीले उहाँले बचायो। हाम्रो माननीय मोहन ठाकुरजी लगायतका नेतागणले उहाँले बचाउनु भयो। बचाइसकेपछि अब जनताको माइन्ड त हामी गऱ्यौँ, त गरिसकेपछि उहाँ भनौँ न अब व्यक्ति न हो, व्यक्तिको मन हो भनौँ न, जुन बेला उहाँ मर्न लाग्नु भएको थियो त्यो बेला हामीले ओखती दियौँ, त्यो बेला भनौँ न एक किसिमले सञ्जीवनी बुटीको व्यवस्था गरिदियौँ, उहाँ बाँच्नुभयो। बाँचिसकेपछि फेरि हामीले नै खान खोज्नुभयो कि उहाँले अब पार्टी जसपा भइसकेपछि त त्यहाँ सामूहिक नेतृत्व थियो, दुईजनाको नेतृत्व थियो, तर उहाँले के गर्नुभयो भने मोनोपोली तरिकाले कार्यक्रम गर्न थाल्नुभयो, मोनोपोली तरिकाले कुरा गर्न थाल्नुभयो, मोनोपोली तरिकाले सबैसँग बार्गेनिङ गर्न थाल्नुभयो।
मोनोपोली तरिकाले डिल गर्न थाल्नुभयो होइन नेसनल इन्टरनेसनल लेभलमा। त्यस्तो भइसकेपछि पार्टीमा एउटा सामूहिक नेतृत्व आइसकेपछि कम समूहमा कुरा नगरेर जथाभावी मोनोपोली तरिकाले घुमिसक्यो हिँडेपछि त्यसमा हामीले हाम्रो पार्टी खास गरेर हाम्रो अध्यक्षज्यूले अङ्कुश लाउनु भयो, उहाँले भन्नुभयो यस्तो तपाईँ नगर्नुहोस्, यस्तो गर्नु गरेको राम्रो हुँदैन, किनकि यो हामी सामूहिक पार्टी छौँ, सामूहिक तरिकाले हामी अगाडि बढौँ। त्यो अब त्यो कुरा उहाँले पच भएन, अपच भयो। अब अपच भइसकेपछि उहाँले ठाउँ ठाउँमा हाम्रो विरोध गर्न थाल्नुभयो, भनौँ न केही कामै अगाडि बढ्न नदिने, केही कुरै नगर्ने, राति एउटा कुरा गर्ने बिहान अर्को कुरा गर्ने लगायतका कुराहरू तपाईँहरू हेर्नुभएकै हो। तथापि हामीले के थियो भने ठिक छ, गल्ती गर्नुभएको छ, बिस्तारै बिस्तारै सुध्रिनु होला, हामी एउटा विश्वासको वातावरण बनाइरहेको थियौँ। तर अवस्था के भयो भने उहाँले फ्याट्टै निर्वाचन आयोगमा गएर भनिदिनु भयो कि होइन हामी छुट्टिन, हामी अलग गरिदिनुहोस्। अब उहाँले आफै निर्वाचन आयोगमा निवेदन दिएपछि अब निर्वाचन आयोगमा कुनै कुनै पक्षले निवेदन दिएपछि निर्वाचन आयोगको काम हो, उसको कर्तव्य हो त्यो प्रक्रिया अगाडि बढाउने। त्यो तरिकाले निर्वाचन आयोगले प्रक्रिया अगाडि बढायो र बढाइसकेपछि उहाँ चाहिँ हामी अन्तिम समयसम्म हामी उहाँलाई आग्रह गरेका थियौँ, कमसेकम होइन ठिक छ, अब जे भएको छ भएको छ, अब यसलाई सुधारौँ, सुधार हामी अगाडि बढौँ, बढ्न सकिन्छ, किनकि यो जनताको माइन्डेड हो। तपाईँ हाम्रो मात्र व्यक्तिगत काम सोचले यो पार्टी अगाडि चल्दैन, किनकि पार्टी चल्ने भनेको जनताको हिसाबले, जनताको अनुसार, जनताको सोचले र जनताको सहयोगले चल्ने हो। त्यो तरिकाले भन्यो, तर उहाँ मान्नु सक्नु भएन, किनकि उहाँको दिमागमा मोनोपोली तरिकाले मैले कोहीसँग डिल गरिसकेको छु, मैले पार्टी कसैलाई बुझाउनेवाला छु, मैले भनौँ न मैले मन्त्री फलानालाई बनाउँछु भनेर एउटा किसिमको कमिटमेन्ट गरेर लगायत धेरै कुराहरू थियो, जुन कुराहरू उहाँको मनमा खेलिरहेको थियो, भन्न सक्नु भएको थिएन र हामीले उहाँको अनुकूल काम गर्न नदिएपछि उहाँले हामीसँग अलग हुन पाऊ भनेर निर्वाचनमा निवेदन दिनुभयो र निवेदन दिएपछि हाम्रो मजबुरी हो र हामीले हुन्छ भन्यो, हुन्छ भने चाहिँ छुटेर हामी छुटेर बसिरहेको छौँ।
जब महन्त ठाकुरजी जो अध्यक्ष हुनुहुन्छ अरे लोसपाको, त्यति बेला जसपाको पनि अध्यक्ष हुनुहुन्थ्यो होइन, अनि उपेन्द्र यादवजी हुनुहुन्थ्यो। तपाईँहरू दुवैजना पक्षले चाहिँ एकअर्कालाई कारवाही गरोस् भनेर निर्वाचन आयोगमा पत्र त पठाउनु भएको होइन, काउन्टर पठाउनु भयो,
उहाँले दिएपछि हामी गरे हो। हामीले मैले भने नि हाम्रो तर्फबाट कुनै पनि किसिमले पार्टी अलग हुनुपर्छ, छुट्टिनुपर्छ, हामी एकतालाई भनौँ न खलल पार्ने किसिमले या एकता कमजोर गर्ने किसिमले हामीले कुनै पनि काम कारबाही पहिला अगाडि बढाएका छैनौँ। उहाँले दिएपछि उहाँले अब जवाब त दिनु पऱ्यो। अब हामीसँग प्रश्न गरेपछि चुप लागेर त बस्नु भएन, तर उहाँलाई जे जे उहाँले गर्नुभयो त्यसैले हामी काउन्टर जवाब दिएको भनौँ न एक किसिमले।
जवाफ पनि तपाईँहरूले निष्कासनको जवाफ निष्कासनै दिनुभयो होइन।
अब उहाँले निष्कासन गरेपछि के गर्ने त मैले?
अब मेरो प्रश्न यहाँ के हो भन्दाखेरि चाहिँ उपेन्द्र यादवजीको मात्रै गल्ती हो कि यहाँनिर महन्त ठाकुरजीको पनि कतै गल्ती रह्यो कि उहाँले समेट्न सक्नु भएन?
अब हाम्रो घरमा आएर कसैलाई मारेर निष्कासन गर्यो भने मलाई बताइदिनुहोस् न, मोहन ठाकुरजी गल्ती बताइदिनुहोस्। हो, मोहन ठाकुरजी गल्ती हो, उहाँको पार्टी बचाइदिनु भयो, त्यो मोहन ठाकुरजी गल्ती हो। उहाँले उहाँसँग बारम्बार कुरा गर्नुभयो, त्यो मोहन ठाकुरजी गल्ती हो। उहाँलाई राति 12 बजे म कुनै पनि ठाउँमा साइन गर्न तयार छु भनेर उपेन्द्रजी आउँदाखेरि उहाँले होइन त्यो पर्दैन भनेर भन्नुभयो, त्यो मोहन ठाकुरजी गल्ती थियो।
उहाँले केपी ओलीसँग नमिल्नुहोस् भन्दाखेरि उहाँ नमिल्न सक्नुहुन्थ्यो नि त।
मोहन ठाकुरजी उहाँलाई बोकेर सबै ठाउँमा हिँड्नुभयो, त्यो मोहन ठाकुरजी गल्ती थियो। मैले बुझेको गल्ती त्यही हो।
उहाँ एमाले सरकार, कम्युनिस्टको सरकार हुँदाखेरि उहाँ नजान सक्नुहुन्थ्यो नि त। अहिले त छुट्यो एमाले।
एमाले सरकारमा सबभन्दा पहिला को गएको छ त? सबभन्दा पहिला एमाले सरकार हुने बित्तिकै दुई बुँदे नौटङ्की गरेर सबभन्दा पहिला त उपेन्द्र जानुभयो। त्यो बेला हामी त राजपामा थियौँ, उहाँको छुट्टै पार्टी थियो, हामीमाथि प्रेसर थियो कि उपेन्द्रजी गठबन्धनलाई ब्रेक गरिदिउँ, किनकि प्रदेशमा दुई मात्रामा गठबन्धन थियो, हामी ब्रेक गरौँ र अरू अरू पार्टीहरू कङ्ग्रेसहरू अरू अरू पार्टीहरू थियो हामीसँग कि हामी मिलेर सरकार बनाउँ भनेर प्रेसर थियो। तर त्यो हामी गरेनौँ। किन गरेनौँ भने जनताले हामीले एकता चाहिएको थियो, जनताले एक ठाउँमा बस भनेको थियो। जनतालाई के भनेको थियो भने होइन तपाईँ नछुटिनुहोस्, तपाईँ एक ठाउँमा बस्नै पर्छ, बस्नु भने बसेको कारणले गर्दाखेरि एक ठाउँमा भएको कारणले हामी भोट दिया हो, त्यो छुटिनु भने हामी मान्दैनौँ भनेर जनताको प्रेसरलाई हामी बुझेर, जनताको भनौँ न जनताको भोटको आशयलाई हामी बुझेर हामी चुपचाप बस्या हो। तर उपेन्द्रले के गरिदिनु भयो? महन्त ठाकुरजीले त तपाईँको जुन ओली सरकार जुन पूर्ण रूपले 100% नेगेटिभ थियो मधेसप्रति, त्यसबाट मधेसको कमसेकम माग पुरा गराउनु भयो। मधेसको आज तपाईँको लगभग सैकडौँ सैकडौँ भनौँ न साथीहरू, सैकडौँ जनसमुदायहरू जो जेलमा थिए, जसको परिवारमा खाना पक्नेसम्म अवस्था थिएन, त्यो जेल जो घरको गार्जियनै जेलमा भएपछि त्यसको अवस्था के हुन्छ हामीलाई थाहै छ। त्यसलाई छुटकारा, त्यसलाई जेलबाट छुटाइदिनु भयो। कमसेकम घरमा त चुलो त जलिरहेको छ नि, राजनीति आफ्नो हुँदै गर्ला, तर कमसेकम मानव अधिकारसँग त खेल्नु हुँदैन नि। भनौँ न एउटा मान्छेको एउटा सोच विचारलाई त्यो पनि बुझिदिनुपर्छ, मान्छेको एउटा आशयलाई पनि बुझ्नुपर्छ, मान्छेको एउटा संवेदनशीलता पनि बुझ्नुपर्छ। अब सरकारमा छन् ओलीजी, प्रधान मिनिस्टर उहाँ हुनुहुन्छ, हामी कोसँग कुरा गर्न जाने त्यो बेलामा? फोन त गर्थ्यो घरमा जो मान्छे जेलमा थियो उसको घर परिवारले फोन गर्थ्यो, भन्थ्यो हामीलाई बोलिदिनुहोस्, हामीलाई कुरा गरिदिनुहोस्, हामीलाई कसरी छुट्यो, किनकि त्यो मान्छेहरू त कोही आतङ्ककारी भएर त जेलमा गएका थिएनन्, त्यो मान्छे कोही गलत काम गरेर गलत जेलमा गएका थिएनन्, त्यो मान्छे कोही भनौँ न गैर कानुनी काम गरेर जेलमा गएका थिएनन्, त्यो मान्छे आन्दोलन गरेका थिए। आन्दोलन गरेर तत्कालीन सरकारले उसलाई जेलमा हालेको थियो। हो त्यही सरकारबाट जो सरकारको प्रमुख हुनुहुन्छ त्यो उहाँसँग कुरा गरेर त्यसलाई छुटाउनु के गुनाह थियो? त्यसलाई छुटाउन लगाइदिनु के गलत थियो?
त्यो गलत छ भने मोहन ठाकुरले गलत गरे हो। तर हामी के भन्छौँ भने मोहन ठाकुरजीले यो गर्नु पर्थ्यो र मोहन ठाकुरको ठाउँमा जोसुकै भए पनि आन्दोलनमा भएका साथीहरू जो आन्दोलनका कारणले गर्दाखेरि जो माथि मुद्दा, जो माथि मुकदमा, जो जेलमा थिए, जसलाई पक्राउ जारी थियो, यस्तो यस्तो साथीहरूको लागि नेताले नबोले कसले बोल्दिन त? त्यो भएर मोहन ठाकुरजीले जे गर्नुभयो सही गर्नुभयो।
जुन दिन जसपा दुईटा पार्टी मिलेर जसपा भएको थियो त्यो दिन मलाई अझै याद छ होइन, तपाईँहरूको जसपा जो जसपामा हुनुहुन्थ्यो त्यो नेताहरू अध्यक्षहरूले एकदमै ठुलो ठुलो आवाजमा भन्नुभएको थियो कि अब हामी कहिले पनि फुट्दैनौँ, अब दुईटा पार्टी हामी एक भइसक्यो, मधेसका मागहरू हामी सँगसँगै लिएर अगाडि बढ्छौँ, वैकल्पिक राजनीतिक शक्ति भएर हामी देखाउँछौँ भनेर भन्नुभएको थियो। अब त्यो नभनेको त्यो भनेको केही वर्षमै अब त्यो फुटिहाल्यो, लोसपा भएको छ, अर्को जनता समाजवादी पार्टी छ होइन। अब फेरि पनि यो फुटको क्रम जारी रहन्छ कि अब होइन हामी चाहिँ वैकल्पिक शक्ति नै भएर देखाउँछौँ भन्ने अडानमा लोसपा छ त अहिले?
हेर्नुहोस्, यो समस्या हाम्रो पार्टीको मात्र होइन, यो देशकै समस्या हो, सबै पार्टीको समस्या छ। तपाईँ हेरिराख्नु भएको छ यो कुरा। हामी भनेको सङ्क्रमणकालीन अवस्थामा छौँ, देश नै सङ्क्रमणकालीन अवस्थामा छ, एउटा भनौँ न अन्डर डेभलप कन्ट्री छौँ, जहाँ धेरै कुराहरूको अभाव हुन्छ। यस्तो अभावको ठाउँमा राजनीति गर्दाखेरि तपाईँको जहाँ शिक्षाको अभाव छ, जहाँ आर्थिक अभाव छ, भनौँ न जहाँ स्रोत साधनको अभाव छ, संस्कृति जहाँ संस्कृतिलाई एक किसिमले एकअर्काले मिच्न दिनरात मेहनत गरिरहेछन् होइन, यस्तो अवस्थामा यो पार्टी फुट्नु, छुट्टै हुनु, अलग हुनु, यो एक किसिमको प्रवृत्ति जो अरू देशमा पनि भएको छ। तर मलाई एउटा आशावादीमा केमा छु भने केही दिनपछि जब जसरी जसरी बिस्तारै बिस्तारै डेमोक्रेसी मजबुत मजबुत हुँदै जान्छ, बलियो हुँदै जान्छ, मेच्योर हुँदै जान्छ, त्यसपछि यो समस्याहरू समाधान हुनेछ भन्ने एउटा विश्वास भएका छन्। तर अहिलेको अवस्था भन्ने हो भने यो फुट्नु दुःखद हो, तर अब सिचुएसनलाई गराएको कुरा हो। यसलाई म हाम्रो खालि हाम्रै पार्टीभन्दा पनि सब पार्टीको अवस्था भने त्यत्रो पुरानो पार्टी भन्नुहोस् त, कुन एमाले हेर्नुहोस् त, माधव नेपालजीले पार्टी नै बनाउनु भएको, तर उहाँले छुटिनु भयो, अलग हुनुभयो, उहाँलाई पनि त दुःख लाग्यो होला नि, यत्रो लामो पार्टी बनाएको म कसरी अलग भएँ होइन। त्यस्तै हाम्रो पार्टीमा छन्। अब हामीले नै पार्टी भनौँ न, हामीले रातारात गरेर पार्टी जुट्यो। जो मान्छेले ब्लाइन्ड पेपरमा सबै ठाउँमा साइन गर्न तयार थिए मलाई बचाउनुहोस् भनेर, त्यो मान्छेले नै हामीले खान थालेपछि अब हामीले त्यो मनसाय त हामी बुझेनौँ। त्यो बेलामा हामीले त राम्रोको लागि पो गरे हो, तर उहाँले त्यस्तो मनसायबाट आउनुभएको रहेछ। त्यो पछि आएर हामीले थाहा भयो, थाहा भएपछि के गर्नु, चुपचाप बस्नु बाहेक अरू हामीसँग विकल्प छैन।
जब हामी उपेन्द्र यादवजीसँग चाहिँ महन्त ठाकुरजी फेरि एकदम हातमा हात समातेर निर्वाचन आयोगबाट यस्तो हात उठाएको दृश्य हामी देख्न पाउँछौँ कि पाउँदैनौँ? हामी पार्टी एकताको सम्भावना छ कि छैन?
राजनीति भनेको सम्भावनाको खेल हो। राजनीतिमा असम्भव केही पनि हुँदैन, किनकि मोहन ठाकुरजी उपेन्द्रजीको घरायसी केही दुश्मनी छैन, उहाँको पारिवारिक केही दुश्मनी छैन, उहाँको कुनै भनौँ न कुनै त्यस्तो एउटा हुन्छ नि पुरा पूर्वजदेखि पुर्खौली झगडा केही पनि छैन। पोलिटिकल कुरा हो, विचारको कुरा हो। जुन बेला विचार मिल्छ फेरि आउनु होला, अहिले विचार मिलेन, हामी छुट्टा छुट्टै छौँ।
यो दुईटा पार्टी फुटको कारणले गर्दाखेरि चाहिँ जुन मधेसका मागहरू थियो अब त्यो सम्बोधन हुने क्रममा थियो होइन, त्यसलाई अलिकति असर पऱ्यो कि परेन?
पुरै असर पर्यो नि। एकता भनेको बल हुन्छ। एक भएर कुनै ठाउँमा जानुहोस् र छुट्टा छुट्टै भएर जानुहोस् त फरक पर्छ नि। हामी पनि फरक परेको मारमा छौँ हामी, किनकि जुन तरिकाले सरकार एक किसिमले भनौँ न काम हाम्रो मागहरू पुरा गर्दै थिए, त्यो सरकारलाई हामी छुटिसकेपछि उसलाई पनि एउटा फिल भयो कि यिनीहरू कमजोर छन्, यिनीहरूको माग किन पुरा गर्ने, पछि टार्दै जान्छ। किनकि सरकार कदापि चाहिँदैन। सरकार के चाहन्छ कि मलाई कम्फोर्टेबल कसरी भइरहेकोस्, सरकार के चाहन्छ कि हामीले कसैलाई केही दिनु नपरोस्, मलाई सबै बरु अरूले मलाई दियोस् तर मलाई कसैलाई दिनु नपरोस्। अब हामीले कुनै कुरा त्यहाँबाट माग्दाखेरि त पावर भयो भने दिन्छ, मजबुत बलियो भयो भने दिन्छ, नत्र भने दिँदैन। त्यही भएर त्यो यसबाट अछुतो न हामी छौँ न उहाँहरू हुनुहोला।
गठबन्धनको सरकार छ होइन, लोकसभा सरकारमा जाने सम्भावना कति छ?
सरकारलाई लोसपालाई समर्थन गरेको छ। अहिलेसम्म सरकारको बारेमा कुरा भएको छैन। अहिलेसम्म हाम्रा माग मुद्दा जो छन् त्यसलाई समाधान गर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीका शीर्ष नेताज्यूहरूले भन्नुभएको छ। अब हुनसक्छ उहाँहरू मागप्रति सकारात्मक हुनुभयो भने सम्भावना बन्न सक्छ।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई होइन, अब संविधान दिवस हामी मनाउँदैछौँ 3 गते होइन, अब तपाईँको पार्टीले त प्रेस विज्ञप्ति सर्कुलेसनै जारी गरेछ कालो दिनको रूपमा मनाउनु भनेर। कालो दिनको रूपमा किन संविधान दिवसलाई?
संविधानसँग हामी सन्तुष्ट छैनौँ। संविधान बनेदेखि सन्तुष्ट किन अब पहिला हामी भन्थ्यौँ, तर अहिले देशै सन्तुष्ट छैन। तपाईँले हेरिराख्नु भयो होला, देशका सम्पूर्ण शीर्ष नेताहरूले भनिसक्नु भएको छ कि संविधानमा त्रुटि छ। अब त्रुटि भएका संविधानलाई हामी कसरी मान्छौँ? त्यही भएर त्यो जुन दिन जुन तरिकाले संविधान घोषणा भयो, भनौँ न एक किसिमलाई त्यो बेला हामी आन्दोलनमा थियौँ, हाम्रो केही साथीहरू सहारा दिनुभएको थियो। हाम्रो गोलीको दममा जुन तरिकाले संविधान घोषणा गराइयो त्यो संविधान भनेको अपुरो संविधान हो, अधुरो संविधान हो, त्यसलाई सच्याउनुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामी त्यही बेलादेखि आवाज उठाउँदै आएका छौँ र त्यही बेलादेखि हामी विरोध गर्दै आएका छौँ। त्यही विरोध स्वरूप यसपालि पनि हामी कालो दिवसको रूपमा मनाउँछौँ।
तपाईँहरूको केही प्रदर्शन पनि हुने हुन्छ कि साङ्केतिक विरोध मात्रै छ?
होइन, हामीले कोभिडलाई नजर गर्दै, किनकि अब त्यत्रो ठुलो महामारी छ, पोलिटिकल त आफ्नो आवाज आफ्नो कुराले बुलन्द हामी गर्दै गर्छौँ, किनकि यो भनेको अनवरत चल्ने कुरा हो। त्यो भएर महामारीलाई मध्यनजर गर्दै कसरी हुन्छ, त्यहाँको स्थानीय साथीहरू, जिल्लाका साथीहरूले, प्रदेशका साथीहरूले, उहाँहरूले आफ्नो निर्णय गर्नुहोला कुन तरिकाले यसलाई विरोध प्रदर्शन गर्ने।
हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद, मलाई मेरो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत TNT टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
जनताको अपेक्षा परिणाम उपेक्षा, जनताको आशा पायौँ केवल निराशा। कुर्सीका लागि लडाईँ, जनता भए पराई। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री अनि जनप्रतिनिधि, महत्त्वपूर्ण पद कि देश निर्माण? हामी सर्वसाधारण के सोध्छौँ तर उच्च ओहदाका व्यक्तिहरू के गर्छन्? अबको हाम्रो प्रश्न, को, के, कहिले, कहाँ, किन अनि कसरी, मात्र TNT बहसमा।